दर्शकवृन्द, पुनर्वासमा विद्यालयको बसबाट ओर्लिदा घाइते भएका बालकको उपचारको क्रममा मृत्यु भएको छ। कञ्चनपुरको पुनर्वासमा विद्यालयको बसबाट ओर्लिने क्रममा लडेर घाइते भएका एक बालकको मृत्यु भएको छ। शुक्रबार साँझ करिब ५:३० बजेको समयमा पुनर्वास नगरपालिका-३ स्थित एसपिएल एकाडेमीको बसबाट घर नजिकै ओर्लिने क्रममा हुलाकी सडक खण्डमा लडेर घाइते भएका पुनर्वास-५ ग गाउँ बस्ने चक्र खातीका ८ वर्षीय छोरा करन खातीको उपचारको क्रममा शनिबार राति भारतको मेडासिटी अस्पतालमा निधन भएको हो। उनको शव आइतबार महाकाली अस्पताल महेन्द्रनगरमा पोस्टमार्टमका लागि राखिएको इलाका प्रहरी कार्यालय त्रिभुवनबस्तीका प्रहरी निरीक्षक महेश विक्रम शाहीले जानकारी दिए। विद्यालयको बस चालक पुनर्वास-५ का कमल थापालाई नियन्त्रणमा लिई थप अनुसन्धानका लागि अदालतबाट ५ दिन म्याद थप गरिएको प्रहरी निरीक्षक शाहीले बताए। घाइते भएका करनले प्राथमिक उपचार पुनर्वास पोलिक्लिनिक र धनगढी स्थित निसर्ग अस्पतालमा गरिएको थियो।